छाना पनि ढुङ्गाको छ। हावा धेरै चलिरहेको छ। एक निन्द्रा पुऱ्याउनु भयो जस्तो छ यो। अनि तितो तितो हुन्छ अरे, ए तितो तितो हुँदो रहेछ, अघि हामीले खाएको थियौँ।
सबै देखिन्छ हौ।
हुन्छ हजुर। ट्याम्के ऊ टावर देखिरहेको छ।
रूपाथुम्की त आएको छैन
हामी त्यहाँ अनि लाली गुराँस हामी पुग्न ल हजुर।
होइन, 3300 मिटर हाइट। सोलुको सगरमाथादेखि यता दिक्तेल काठमाडौँसम्म देखिने यहाँबाट दृश्य देखिन्छ।
मान्छेको त्यो मुख जस्तो देखेको। ऊ त्यहाँ देखिएको चाहिँ चखेवा डाँडा रे।
नेपालको चाहिँ तेस्रो अरे।
तेस्रो खाजा चढेर चाहिँ पुरै देख्न सकिन्छ झन् धेरै। हेलो एभ्रिवान, यहाँको स्वागत छ। आज चाहिँ हामी भोजपुरको ट्याम्के भन्ने डाँडामा लगभग 3300 मिटर हाइट अग्लो डाँडामा चाहिँ हामी जान लागेका छौँ। हामी लगभग हिँडेर 5-6 घन्टा लाग्छ अरे। हामी चाहिँ अहिले लेकमा पुग्यौँ अनि घाम झुल्किरहेको रहेछ, ठुलो घाम देखिरहेको छ। अनि यता यहाँ चाहिँ टोली यता हुनुहुन्छ। अनि ट्याम्के डाँडा चाहिँ ठ्याक्कै माथि देखेको डाँडा अघि देखिरहेको थियो, तर मैले गरेन। यस्तो छ, जाडो चिसो भइरहेको छ, रमाइलो छ हिँड्न। हिँडेको 2 घन्टा भएको छैन, तर आधी पनि बाटो भएको छैन अरे। मेरो चाहिँ ट्याम्के जाने चाहिँ ठुलो रहर थियो, पुरा हुँदैछ। आज चाहिँ यहाँको भोजपुरको सबैभन्दा अग्लो हाइटमा भएको डाँडा सिलिचुङ डाँडा रे होइन, त्यो डाँडा जानु छ, पछि म जान्छु त्यहाँ पनि। कस्तो राम्रो डाँडा है। यता यहाँ पुग्ने बेला कपाल बाँध्नुपर्छ। यहाँ यो देखाऊ, यतापट्टि आऊ दुईजना, यता आऊ न, यसरी देखाऊ। होइन उता मासतिर क्या पुग्ने बेला, अहिले उस्तै भइहाल्छ। म बाँधी चाहिँ दिन्छु ल, बस न बस न। खाऊ। हाम्रो खाजा
त्यत्रो छ। तपाईँहरू पनि खानु।
म त खान्न, म त ऊ रक्सी रौ खान्छु।
यो चाहिँ मलाई साह्रै मन पर्यो डाँडा, नत्र कति राम्रो पर पर डाँडाहरू पनि देखिन्थ्यो होला है फुपू।
सबै देखिन्छ हौ।
फुपू हुनुहुन्छ हजुर। ट्याम्के ऊ टावर देखिरहेको छ।
रूपाथुम्की त आएको छैन,
हामी त्यहाँ पुग्नुपर्ने। कति घन्टा भयो भेना हामी हिँडेको?
यो टारमा आलु हो भने त
2.5 घन्टा।
2.5 घन्टा।
कहिले खनिसक्नु? उहाँ हेर न सबैतिर।
कस्तो दामी देखेको क्या यो, आमा बाफ्रे कस्तो दामी देखेको क्या यो,
ऊ के जाति रूपा छुम्की भने त्यही हो। सानो गइसक्यो।
कति राम्रो गाउँ क्या
कति राम्रो
अब अझै परबाट देखिन्छ उतापट्टि, अझै राम्रो।
ट्याम्के, अझै राम्रो देखिन्छ।
ऊ त्यो च्यानहरू नानी के ऊ परको च्यान
यो नधुम्मिएको भए
हजुर सेतो देखिएको छ नि।
त्यो वरिपरि बारेको
ए
मर्नु पाए यही डाँडामा राख्दा कति राम्रो।
उता चखे
है
मध्यम पदमा यो चाहिँ भुटानको सिमाना तावा भन्नेदेखि सुरु हुन्छ होइन, टेम्के हुँदै यता चखे।
ल ल हजुर हजुर कस्तो
पनि त त्यही
यो हेर्नुहोस् है त ल। अर्को त्यो डल्लो सुरुमा लाउने यो चाहिँ सबैजना मोइस्चराइजर त्यो हो, लाउँदा हुन्छ, के हुँदैन। यहाँ जतिजना देख्दै हुनुहुन्छ उहाँहरू सबैजना ट्याम्के जाने है। हामी लगभग अब 1 घन्टा पछाडि हामी पुग्छौँ। जब चाहिँ हामी पुग्न लाग्यौँ भन्दा पनि हेर्दा चाहिँ त्यहीँ देखिँदो रहेछ, तर आधी घन्टा लाग्छ अरे। अचम्मै छ है। यो चाहिँ मेरो बडाको छोरी।
यो डाँडामा जाने
यो ठाउँ ओभर रमाइलो लाग्यो, झन् पछि हरियाली हुँदा झन् कस्तो होला। तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला यो ठाउँ। यो हाम्रो भोजपुरको सुन्दर ठाउँ, सबैभन्दा सुन्दर ठाउँ, सबैभन्दा त नभनौँ धेरै छ है। यो चाहिँ आज चाहिँ मेला रहेछ यहाँनिर, रामनवमीको मेला। यो टावर तपाईँ देख्दै हुनुहुन्छ। मेरो चाहिँ लास्ट आउने ठुलो ढोको थियो अनि पुरा भयो। यो यस्तो रहेछ है, बबाल रमाइलो हुँदो रहेछ मेला। ए यस्तो मेला लाग्दो रहेछ है। होटलहरू उहाँले केही देखेको रहेनछ, तर खोटाङ अरे त्यो है। यस्तो छ। हामी पुग्न लाग्यौँ, फाइनली हामी पुग्यौँ। लगभग 6 घन्टा हामी हिँड्यौँ, 6 घन्टा हिँडेर हामी आइपुग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ टावर बनिराखेको छ है। अनि यस्तो छ, दामी छ। वाउ, यो खुलेको भए यस्तो दामी देखिन्थ्यो है, यस्तो दामी छ, यस्तो छ है। यहाँनिर चाहिँ मन्दिर रहेछ। आज मेला भएकोले चाहिँ धेरैजना मान्छेहरू चाहिँ यहाँ आउनुहुँदो रहेछ।
होइन, फोटो एक पोस्ता।
ल लाली गुराँस बेना, तपाईँलाई स्वागत छ। यो विषयमा तपाईँ भनिदिनुहोस्, ट्याम्के डाँडाको विषयमा।
आज हामी भोजपुर जिल्लाको टेम्केमयु गाउँपालिकाबाट
हजुर
चाहिँ यस रामनवमीमा चाहिँ हामी टेम्के डाँडामा चाहिँ मेलामा आइरहेको छौँ। 3300 मिटर हाइट।
हजुर
यहाँ चाहिँ सबै ठाउँहरूलाई चाहिँ सबै ठाउँहरू चाहिँ हेर्न सकिन्छ, तर आज अलिक मौसमको कारणले चाहिँ अलिक मौसम चाहिँ अलिक गडबडी छ। र यहाँदेखि चाहिँ भोजपुर जिल्ला लगायत अन्य सोलुको सगरमाथादेखि यता दिक्तेल काठमाडौँसम्म देखिने यहाँबाट दृश्य देखिन्छ। र सम्पूर्ण यस टेम्के डाँडामा आउनुहुने र आगामी वर्षहरूमा आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई चाहिँ हामी निमन्त्रणा गर्दछौँ। यहाँ चाहिँ लाली गुराँस अब त्यति धेरै त थाहा छैन।
हजुर
यहाँ चाहिँ अहिले हामीले हेर्दा चाहिँ 6-7 प्रकारको लाली गुराँसहरू हामीले हेरिरहेका छौँ।
हजुर हजुर
एक थले दुई थले तिन चार
र अन्य अब यहाँ बिचमा चाहिँ हामी अन्य ठाउँमा चाहिँ जान सकेको छैन। यो डाँडालाई चाहिँ यहाँ यो टावर र यस टेम्के मयु गाउँपालिकाले चाहिँ अहिले भ्रमण वर्ष 2025 को लागि चाहिँ निम्तो गरेको छ।
हजुर
यहाँ सम्पूर्ण पर्यटकहरूलाई र युट्युब च्यानल हेर्ने सम्पूर्णलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भन्दै यहाँहरू सम्पूर्ण नमस्कार।
धन्यवाद भेनालाई। अघि फुपूले भन्दै हुनुहुन्थ्यो नि यो ट्याम्केको विषयमा, हाम्रो नेपालको तेस्रो
नेपाल
अल्गो त्यो यो
अल्गो डाँडा भनेर चिनिने।
हाम्रो सबैभन्दा यो नेपालको चाहिँ तेस्रो अरे।
हजुर तेस्रो घोडा पनि आउँदैछ। अनि यता चाहिँ चखेवा दामी देखेको छ, अझ खुलेको भए यस्तो दामी देखिन्थ्यो। मुदुम पदमार्ग, त्यहाँबाट तपाईँहरू ट्रेकिङ गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हामी चाहिँ फोटोसुट गरिवरी हामी चाहिँ जाँदैछौँ। अब हामी अर्को डाँडा जान्छौँ, तपाईँहरूलाई देखाउनेछु नि। खोइ घर त्यो ठ्याक्कै यो डाँडा त मान्छेको त्यो मुख जस्तो देखेको, कस्तो दामी देखेको।
ए बाइकको नि हो कि भिर।
भिर यता खोटाङ दिक्तेल देखिन्छ अरे, तर तुवालोले देखिँदैन है। राम्रो छ। कस्तो दामी देखेको है।
कस्तो नम्बर? हजुर।
है तपाईँहरूलाई पनि घुम्न मन छ, यस्तै डाँडातिर तपाईँहरूलाई पनि घुम्न मन छ भने आउन सक्नुहुन्छ। ऊ त्यहाँ देखिएको चाहिँ चखेवा डाँडा रे, त्यो पनि धेरै राम्रो छ भन्छ है। उयो देखिएको चाहिँ, तर कस्तो गुस्से लागेर राम्रोसँग देखेको छैन। तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रो भोजपुर धेरै राम्रो छ है। अब हामी चाहिँ खाजा खान लागेको, यहाँ बसेर खाजा खाने, बाटोमा पनि खाएको थियौँ अनि भोक त लागेको छैन, तर पनि खाजा खाने हामी। ल यो चाहिँ हाम्रो खाजा
ल ठुलो भाइले देऊ देऊ न अलिकति
मिठो छ, म खान्छु,
नुनिलोसँग
दामी छ। ल यो चाहिँ भ्यू टावर बन्दै रहेछ है, यहाँबाट चढेर चाहिँ पुरै देख्न सकिन्छ झन् धेरै भ्यू टावर। हामी चाहिँ फर्किन लागेको है। भाइ
यहाँबाट
अब हामी चाहिँ यो बाटो जाँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ तल मेला लागिरहेको छ, अनि हामी उ त्यो बाटो मेला लागेको बाटो भएर जान्छौँ है। दामी छ ठाउँ, मन पर्यो मलाई एकदम।
म त ओह्रालो त बरु हिँड्छु, उकालो त पाइला।
यहाँनिर फुलहरू रहेछ, दामी छ है। यस्तो अप्ठ्यारो बाटो चाहिँ यस्तो छ है, अलिक डर लाग्दो रहेछ यता चाहिँ। अर्को पनि बाटो थियो, तर हामी चाहिँ यो बाटो हेर्दै हेर्दै जाने भनेर यो बाटो आएको। यहाँनिर घोडा चढिरहेको रहेछ। ढोका खोइ त नि, ढोका चाहिँ छैन, ढोका छैन रहेछ। टोइलेट छ्या, पर हेरौँ देखाउँ न त ल।
मम्मीहरूलाई चाहिँ माला किन्नु कति बेला आएको?
जाडो भयो, जाडो भयो। यो चाहिँ होटल रहेछ, खाजा खाने ठाउँ।
उता छ,
अनि यहाँनिर खाजा खान
म त बस्छु हौ टाढो।
कस्तो खुट्टा गले हिँड्दा हिँड्दा। यहाँनिर घाम कस्तो चर्केको छ। हामी चाहिँ खाजा खान बसेको। अब हामी चाहिँ पानीपुरी खान लाग्यौँ। पानीपुरी हाम्रो भाइ खाने। यो चाहिँ 20 को 3टा पानीपुरी,
1 2 3 4 5 6 7 8 8वटा।
8वटा।
ल बुनु खाने
कतिको बनाइदियो बहिनी?
50।
होइन, 100को मागेको भेना
ए लु 100को दिनु त
रस थप्दा। लु अब म लगाइदिन्छु, एक एकजनाले खाने ल।
उल्टो भयो।
लु त,
पानी ल्याउँदै खाऊ ल।
यो त धुले खोर्सानी जस्तै छ त। भयो भाइ, आऊ आऊ त लु यहाँ टिप। बहिनी तिमी पनि।
म दिन्छु दादालाई।
म त नाक चिलाएको, मेरो पनि लगाइदेऊ ल, मलाई पनि लगाइदेऊ ल। ओइ म दिन्छु यो, म दिन्छु, म दिन्छु।
खाइसकेँ मैले त्यो
साग त दामी छ, मिठो छ।
थोरै ओ अनि धुलो खोर्सानी लगाए जस्तो छ त हैन?
धुले खोर्सानी हो?
ए होइन,
ए होइन, पिसेको।
हाफ प्लेट सुप
अझै खाडो नानी महँगो छ
आइज राम्रो सुप। यो बिरामी मान्छे
बहिनी। मिठो रहेछ है।
खान।
मेरो त मुखमा अट्छ नि, त्यही भएर मलाई बिस्तारै खानु।
यो मलाई पनि लगाइदेऊ त पानी। ओइ बग्यो ल।
कसले पायो?
रस माग्नु फेरि।
यो कसले दियो?
हामी चाहिँ अहिले यो भर्नागी टेम्केबाट चाहिँ भर्नागी झर्दैछौँ। यहाँ चाहिँ लेखर्क टेम्के मयु गाउँपालिका 9 नम्बर लेखर्क, 8 नम्बर दोदरे, यो एरिया चाहिँ कोटसार
कोट सात पर्छ।
पर्छ।
हजुर, उहाँ चाहिँ मेरो भेनाजु हुनुहुन्छ, उहाँले मलाई घुमाउनु भयो आज। एकदम राम्रो ठाउँ पुग्यौँ हामी, धेरै खुसी लाग्यो। मेरो भेनाजुलाई धन्यवाद धेरै धेरै। अनि यस्तो छ यो जग्गा, यस्तो राम्रो छ, यस्तो दामी छ। गाडीमा आउनुभन्दा पनि बरु हिँडेर आउनु चाहिँ रमाइलो लाग्यो है मलाई चाहिँ। कस्तो लाग्छ होइन, गाडीमा त यस्तो हेरिन्छ मात्रै, तर हिँडेर आउनुको मजा नै बेग्लै छ। अर्को कुरा चाहिँ अब यहाँ हिँडेर आएपछि चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू मजाले हेर्दै हेर्दै हिँड्न पाइन्छ है। अनि त्यही भएर चाहिँ दामी लाग्छ, यस्तो छ, यस्तो राम्रो छ। हामी यतिजना छौँ है, कपाल चाहिँ यस्तो छ, यस्तो देखिरहेछ, हावा धेरै चलिरहेको छ। उसलाई पनि धन्यवाद, मेरो लागि आइदिनु भयो ट्याम्के डाँडा। भिडियो गर्दैछु। अनि हाम्रो भाइ कोपी। ल जाउँ अब, ल भेना जाउँ है।
यो मन्दिरको
ल भन्नुहोस्। ए कुन चाहिँ हो भेना? उयो अघि हेरेको चाहिँ, अनि अघिको चाहिँ होइन, अघिको यही हो र? उता हो त। अब बहिनीको कस्तो राम्रो खिचिदिनु पर्यो भनेको नि। एक निन्द्रा पुऱ्याउनु भयो जस्तो छ। ल हामी चाहिँ आधी बाटो पनि पुगेको छैनौँ है, गाह्रो छ, आधी बाटो पनि पुगेको छैनौँ। हाम्रो अघिको मेरो लट्ठी चाहिँ भाइले खसालिदियो, अनि त्यही भएर अर्को भेनाजुले फेरि बनाइदिनु भएको लट्ठी हो यो। मेरो चाहिँ ओह्रालोमा चाहिँ खुट्टा लक लक कामेर गाह्रो भयो, अनि त्यही भएर खुट्टा पुरा काम्यो क्या, त्यही भएर लट्ठीले धेरै सहारा दिँदो रहेछ। अनि राम्रो छ यो ठाउँ, धेरै रमाइलो छ है, ओभर दामी छ। यहाँनिर चाहिँ एउटा मेरो घर हुनुपर्ने, दामी हुन्थ्यो होला, दामी हुन्थ्यो होला। यो फल रहेछ है, यो फल चाहिँ खान मिल्ने रहेछ क्या, खान मिल्ने रहेछ है यो। अनि तितो तितो हुन्छ अरे, ए तितो तितो हुँदो रहेछ, अघि हामीले खाएको थियौँ, तितो ल हामी फर्किँदैछौँ। अनि मेरो ब्याट्री पनि अब सकिन लाग्यो। अघि कतिवटा ठाउँहरू चाहिँ मलाई मन परेको थियो तर भिडियो गर्न पाएको थिइनँ। अनि ठाउँहरूलाई चाहिँ यसो हल्का भिडियो गर्दै जान्छु। अनि मेरो भ्लग जतिजनाले हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो खुट्टाको हालत यस्तो छ, यो धुलो हो टाँसिएको सबै। अनि यो चाहिँ जुत्ता लगाएको थिएँ। साथीहरू हामी अहिले आइपुग्यौँ भर्खरै। अहिले कति बज्यो? 5 बजेर 20 मिनट पुगेछ। हामी हिजोबाट भनेपछि हिजो गएको जस्तो लाग्दो रहेछ। अघि बिहान लगभग 4 बजीतिर हामी हिँडेको, गएर पुगेर हामी ट्याम्के गएर आयौँ। उहाँ फुपू हुनुहुन्छ। बेनाजु जी,
2081 सालको चाहिँ अन्तिम दिन चाहिँ हामी टेम्के डाँडा महोत्सवबाट चाहिँ 3300 हाइटबाट चाहिँ हामी तल आफ्नो निवास 1200 तल झरेर चाहिँ भर्खर आइपुगेका छौँ।
हजुर
र सम्पूर्ण देश स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ 2081देखि 82 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर,
हस्त, धन्यवाद।
धन्यवाद भेनाजुलाई धेरै धेरै। केही भन्नु छ मेरो सिस्टरलाई?
मम्मी तपाईँ प्रसाद ल्याउनु भएको?
थाकेर हाम्रो कान्छी त झन् दरिलो छ। मेरो हालत चाहिँ यस्तो भयो है। अब हामी के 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 गर्छौँ अब।
हाम्रो उहरू।
Thank you so much सबैजनालाई। बाई।